नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन जैरो। मुलुकमा आमा सुरक्षा कार्यक्रम लागू भएको 9 वर्ष बितिसकेको छ। त्यसमाथि राष्ट्रपति महिला उत्थान कार्यक्रम अर्थात् दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाका लागि हवाई उद्धार सम्बन्धी कार्यविधि पनि तयार गरियो। तर यी दुई कार्यक्रमले दुर्गम क्षेत्रका महिलाहरूको पीडामा मलहमपट्टि लगाउन सकेको छैन। यद्यपि धेरै दुर्गम जिल्लाका महिलाहरूको उद्धार नभएको होइन, तर सुत्केरी हुन नसकेर र अस्पताल पुग्न नसकेर अझै पनि धेरै महिलाले अकालमा नै ज्यान गुमाउँदै आएका छन्। पछिल्लो उदाहरण बनेकी छिन् अछामको तुर्माखात गाउँपालिकाकी नामसरा विक। सुत्केरी व्यथा लागेको 6 घण्टा हुँदा पनि अस्पताल नपुर्याउँदा नामसरालाई उनको ज्यान जोखिममा परेको मात्र छैन, गुमाउनु समेत पर्यो। नामसरा मात्र नभई सुदूरपश्चिमका पहाडी तथा हिमाली जिल्लाका 9 महिलाहरूले यसरी नै ज्यान गुमाउनु परेको छ। स्वास्थ्य सेवाको पहुँच नहुनु, पहुँच भएका ठाउँमा पनि चिकित्सक नहुँदा धेरै महिलाहरूले नामसराको नियति भोग्दै आएका छन्। आमा सुरक्षा कार्यक्रम के सुदूरपश्चिमको पहाडी र हिमाली जिल्लामा पुगेको छैन र ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको हवाई उद्धारका लागि राष्ट्रपति महिला उत्थान कार्यक्रमले के सुदूरपश्चिमका महिलाहरूको अवस्थाबारे जानकारी राखेको छैन र निशुल्क हवाई उद्धार सेवा भनेर भनिए पनि राज्यको त्यो लाभ लिन नसक्दा धेरै महिलाहरूले नेपालमा आफ्नो सन्तानलाई जन्म दिनु अगावै ज्यान नै गुमाउनु परेको छ। नेपालमा मातृ मृत्युदर बढ्दै गर्दा ल्याइएका यी दुई कार्यक्रम सकारात्मक मानिए पनि यसको प्रभावकारितामाथि भने दुर्गम क्षेत्रका महिलाहरूले भोग्दै आएको नियतिले प्रश्न उठाउन थालेको छ। कल 24 को आजको श्रृङ्खलामा गर्भवती र सुत्केरी महिलाले भोग्दै आएको पीडाको एउटा रिपोर्ट यहाँहरू समक्ष पेश गर्नेछौँ। यता दोलखालाई काठमाडौँसँग जोड्ने छोटो सडकको बिजोग हुँदा यात्रुहरूले चर्को शास्ति भोग्नु परेको छ। सडक विस्तारको काममा भइरहेको लापरवाहीका कारण लामो साघु जिरी सडक वर्षा महिनामा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने गरेको छ। सडक निर्माणमा भएको ढिलाइले दोलखावासीको यात्रा लम्बिनुका साथै महँगो पनि बन्दै गएको छ। नेपालमा सबैभन्दा बढी लापरवाही गरिने क्षेत्र सडक निर्माण पनि पर्दै आएको छ। निरन्तर र गम्भीर बनेर काम गरिदिँदा 1-1.5 वर्षमा बन्ने सडकहरू पनि वर्षौंसम्म अलपत्र पर्दै आएको छ। ठेकेदारको लापरवाहीका कारण सडकको अवस्था नाजुक बन्ने गरे पनि नियामक निकायको मौनता नै यात्रुले शास्ति पाउने कारण समेत बन्दै आएको छ। यो सडकको कथा पनि आजको संस्करणमा हामी आम दर्शक महानुभावहरूलाई देखाउनेछौँ। यस अलावा तपाईहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुन्छौँ। तपाईँले यति बेला हामीलाई फेसबुक मार्फत पनि प्रत्यक्ष रूपमा प्रसारित भइरहेको देख्न सक्नुहुन्छ। फेसबुक लाइभमा समेत छौँ हामी। कुनै जिज्ञासा, कुनै आपद विपदमा पर्नु भएको छ भने, कुनै समस्या भोगिरहनु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यति बेला तपाईँका लागि हाम्रो हटलाइन खुला गरिसकेका छौँ। टोलफ्री नम्बर १६६० ०११ 24 24, एनसेल नम्बर ९८०१५ ७24 24 र भाइबर नम्बर ९८८४० ०११ ०३७ मा तपाईँले कल गर्न सक्नुहुन्छ। इन्टरनेटको पहुँचमा हुनुहुन्छ, देश वा विदेश जहाँ जस्तोसुकै अवस्थामा हुनुहुन्छ तपाईँले हामीलाई आफ्ना समस्याबारे जानकारी गराउनुहोस् र ती समस्याको समाधान गर्ने कोसिस हामी गर्नेछौँ। मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ। तपाईँको प्रश्नको प्रतिनिधित्व गर्दै सम्बन्धित निकायलाई बारम्बार घचघचाउने कोसिस हामी गर्दै आइरहेका छौँ। सम्बन्धित निकायलाई जवाफदेही मात्र होइन, आम सर्वसाधारणलाई जागरुक गराउने हाम्रो प्रयत्न निरन्तर जारी छ। तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। पूर्वाधारमा निर्माणमा ठेकेदार कम्पनीले गरेको ढिलासुस्ती, लापरवाही वा अनियमितता जति देखाए पनि पुग्दैन। विकास निर्माणमा ठेकेदार कम्पनीहरूले गरेका गलत कर्तुतबारे दर्शकहरूले हामीलाई भिडियो नै पठाउने गरेका छन्। यस्तै आज रूपन्देहीका स्थानीयहरूले सडक निर्माणमा ठेकेदार कम्पनीले लापरवाहीको हद गरेको भिडियो कैद गरेर पठाएका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 13 र 14 मा पर्ने पत्था डाँडादेखि तिनाहु नदी जाने बाटोमा प्रदेश सरकारको लगानीमा निर्माण भइरहेको सडकमा ठेकेदार कम्पनीले बदमासी गरेको भेटिएको छ। यो सडक निर्माणको जिम्मा पर्वतीय कन्स्ट्रक्सन काठमाडौँले लिएको हो, जसका सञ्चालक आकाश भट्टराई हुन्। तर 2 महिना अघि सडकमा प्राइम कोट अर्थात् अलकत्रा र मट्टीतेल मिसाएर कमजोर बेस निर्माण गरेर छाडे पनि कालोपत्रे गर्नका लागि अहिलेसम्म यो क्षेत्रमा कम्पनीका सञ्चालकले फर्किहेरेका छैनन्। अहिले यो बाटोको अवस्था दिन प्रतिदिन बिग्रदै गएको छ। सडक अहिले उप्किने अवस्थामा पुगेको छ। यति बेला सडकको हविगत बिग्रदै गएपछि अहिले धुलाम्य सडकमा नै मानिसहरू आवत जावत गर्न विवश छन्। यसबारे सत्य तथ्य बुझ्ने प्रयास गर्नेछौँ। त्यसअघि सडकको यो दुर्दशा हेरौँ।
हाम्रो ठेकेदार साहब
नजानिकन नहेर्नु तपाईँ यार।
यहाँ यस्तो यस्तो धुलो माथि उहाँले त्यो कोट हान्दै हुनुहुन्छ माथिपट्टि, न धुलो उडाउनु भएको छ। यो पुरै हेर्नुहोस्, यो धुलो जति हो सबै उक्किरहेको छ, तर पनि यहाँ पिच भइरह। प्रदेशको सरकारले बनाएको बाटो ल्याएर यो आपत्ति हो। यस्तोमा नि प्राइम गरेर मिल्छ कसैले? हेर्नु त यो 13 र 14को बाटो ल्या ल्या हेर्नु यो यस्तोमा प्राइम आइरहेको छ। ल तिलोत्तमा नगरपालिकाभित्र पर्ने पत्थर डाँडादेखि लगभग लगभग 4 किलोमिटरभित्रपट्टि खोलामा जाने बाटो पिच गर्न चाहिँ प्रदेश सरकारबाट बजेट परेको थियो, तर पनि यो 2 महिना भइसक्यो यो पिच नभएको र पिच गर्नुभन्दा अगाडि प्राइम गरिएको थियो। प्राइम पनि एकदमै धुलै धुलो तरिकाले गरिएको थियो। प्राइम गरिसकेपछि 24 घन्टा राखेर चाहिँ ठेकेदारले चाहिँ हामीलाई चाहिँ काम गर्छु भन्नुभएको थियो। आज 4 दिन भइसक्यो उहाँ फर्केर आउनुभएको छैन। उहाँसँग हामीले पटक पटक सम्पर्क पनि गऱ्यौँ, तर उहाँले मैले गिट्टी पाएको छैन, गिट्टी अन्त्यबाट ल्याउनुपर्छ भन्नुभएको थियो। र हामीले उहाँलाई के भनेका थियौँ भने सर गिट्टी पाइँदैन भने हामीले चाहिँ गिट्टी यहीँ कृषकबाट उपलब्ध गराइदिन्छौँ तपाईँलाई, तपाईँ आउनु पऱ्यो। हामीले 1 महिना त्यसै धुलो खायौँ, अर्को पटक बाटो बन्द गरेर बसिरहेका छौँ, कति दिनसम्म बन्द गर्ने हामीलाई भनिदिनुहोस् भन्दा उहाँले कुनै सल्युसन दिनुहुन्न र बाटो फुटेर चाहिँ यस्तो भइरहेको छ। यो अब माथिपट्टि प्राइम गर्नुभएको छ, तल धुलो छ, धुलोमाथि प्राइम गरिदिनु भयो, नगर्नुहोस् नगर्नुहोस् हजारौँ पटक बिन्ती गर्दा पनि उहाँले प्राइम गरिदिनु भयो। त्यस सँगसँगै पछि फेरि यो जुन अहिले प्राइम गरिसकेपछि बाटो फुटेर हालत यस्तो भइरहेको छ।
सकेका छन् र आफै व्यथिति विसङ्गतिको भिडियो कैद गरेर हामीलाई पठाउन थालेका छन्। यसैको एक उदाहरण हो रूपन्देही तिलोत्तमा नगरपालिकाका स्थानीयले सडकको दुर्दशा र व्यथिति देखिसके पछाडि त्यसलाई भिडियोमा कैद गरेर हामीलाई पठाउनु भएको छ। यति बेला हामी यस विषयमा कुराकानी गर्छौँ। यो भिडियो पठाउने हामीलाई स्थानीय हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? दर्शकहरू, उहाँसँगको टेलिफोन सम्पर्क यति बेला विच्छेद भएको छ। यद्यपि हामी फेरि पनि कोसिस गर्नेछौँ र यो सडकको दुर्दशाको अवस्थाका बारेमा सत्य तथ्य बुझ्ने कोसिस गर्नेछौँ। विशेष गरी सडक पूर्वाधार निर्माण र विकास निर्माणको प्रमुख आधार पनि मानिन्छ र यसरी सडक निर्माणमा भइरहेको लापरवाही हामीले दिनहुँ जसो दर्शकहरूलाई कार्यक्रम मार्फत देखाउँदै आएका छौँ। ठेकेदारको लापरवाही, ठेक्का दिनेको लापरवाही बारे हामीले निरन्तर रूपमा आम दर्शक महानुभावहरूलाई देखाउँदै आएका छौँ। यसरी प्रदेश सरकारको लगानीमा निर्माण भइरहेको सडकमा लापरवाही भएको छ, जहाँ कालोपत्रे गर्नका लागि ठेकेदार कम्पनीका सञ्चालक निर्माण व्यवसायी 2 महिनादेखि फर्किहेरेको अवस्था छैन। आखिर के कारणले यसको कालोपत्रे गर्नका लागि ठेकेदार कम्पनीले तदारुकता नदेखाएको हो र सँगसँगै त्यहाँ गरिएको प्राइम कोट सडकमा यति बेला कमजोर बेस निर्माण गरिएको छ। त्यो निर्माण गरिएको सडकको अवस्था जति निर्माण गरिएको छ त्यसको अवस्था, त्यसको गुणस्तरहीनको अवस्थाको बारेमा आम दर्शक महानुभावहरूले यति बेला गुनासो गरिरहेका छन्, आक्रोशित बनिरहेका छन्। यो दृश्य पनि हामीले तपाईँहरूलाई देखायौँ विशेष गरी। र यति बेला स्थानीय हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्कार, म श्याम तिवारी।
श्यामजी, विशेष गरी यहाँहरूले भिडियो पठाइसके पछाडि हामीले आम दर्शक महानुभावहरूलाई त्यहाँको सडकको दुर्दशाको भिडियो नै देखाएका छौँ। अवस्था के हो, वास्तविकता बताउनुहोस् न। अहिले स्थानीयहरूले त्यो सडकका कारण कतिको शास्ति भोग्नु परेको छ, अवस्था के छ यसबारे बताउनुहोस् त।
यस्तो छ सर, यो चाहिँ अब सडक बन्न थालेको चाहिँ 2 महिनाभन्दा बढी नै भइसक्यो है।
हजुर
पहिला चाहिँ विवाद थियो, त्यहाँ सडक नाप्दाखेरि विवाद देखा परेको थियो। अनि ठेकेदार साहबले हामीलाई के भन्नुभयो भने यहाँ चाहिँ विवाद छ, तपाईँहरूले विवाद साम्य बनाइदिनु पर्यो, विवाद साम्य भइसकेपछि तुरुन्तै म चाहिँ यहाँ कालोपत्रे गरिदिइहाल्छु, विवादको कारणले मैले गर्न पाइनँ भन्ने जस्तो गुनासो राख्नुभयो।
हजुर।
अनि त्यसपछि ठेकेदारजीलाई हामीले बोलाएर ल कहाँनिर विवाद हो भन्नुहोस्, हामी विवाद समाधान गर्न तर्फ लाग्छौँ, त्यसपछि तपाईँले सडक छिटोभन्दा छिटो बनाइदिनु पर्यो भन्ने हाम्रो आग्रह थियो।
हजुर
उहाँले हुन्छ पनि भन्नुभयो। त्यसपछि हामी गएर जहाँ विवाद भएको त्यो ठाउँलाई क्लियर बनायौँ, विवाद रहित बनायौँ। त्यसपछि उहाँले बेसमाल मात्रै खसाल्नुभयो। बेसमाललाई खसालिसकेपछि एकछिन रोकियो बाटो। त्यसपछि लगत्तै चाहिँ बेसमाललाई रोलिङ गरिदिने काम चाहिँ गर्नुभयो। रोलिङ गर्दाखेरि गरिदिनु भयो के भने पानी कम हालेर उहाँले रोल्नुभयो। पानी कम हालिसकेपछि सुकिसकेपछि फेरि त्यो माथिको जुन त्यो गिट्टीहरू हुन्छ त्यो चाहिँ माथि बाहिर देखिन थाल्यो। अनि त्यो देखिन थालिसकेपछि हतार हतार उहाँ आएर चाहिँ त्यो माथिपट्टि प्राइम हान्ने प्रक्रिया उहाँको सुरु भयो।
हजुर हजुर,
प्राइम हान्दा हामीले उहाँलाई के भन्यौँ भने ठेकेदारजी,
ठिक छ सुनिलजी, एकैछिन होल्डमा रहनुहोला। हामी यति बेला जो निर्माण कम्पनीका प्रतिनिधि हुनुहुन्छ उहाँ पनि हामीसँग सम्पर्कमा आउनुभएको छ।
हस् हस्,
उहाँहरूको समस्या के हो यसबारे बुझ्नेछौँ। हजुर, सुन्दै हुनुहुन्छ ठेकेदारज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार हजुर, धन्यवाद हजुर, म सुनिरहेको छु।
हजुरको शुभ नाम बताइदिनुहोस् न, सबैभन्दा पहिले यहाँको शुभ नाम बताइदिनुहोस् त।
मेरो देवचन्द्र घिमिरे।
हजुर,
देवचन्द्र घिमिरे।
देवचन्द्र घिमिरे, यहाँको नाममा हामी अलिकति कन्फ्युजन भयौँ।
हजुर,
यहाँलाई स्वागत छ कार्यक्रममा र सँगसँगै हामीले जान्न खोजेको विशेष गरी अब तपाईँहरूको कम्पनीले ठेक्का लिएर यसरी सडकको निर्माण सम्पन्न गरेको स्थिति छैन, दुर्दशाबारे यति बेला स्थानीयले गुनासो गरिरहेका छन्। जुन हविगत सडकको देखिएको छ, अत्यन्त गुणस्तरहीन काम भएको जस्तो देखिएको छ। समस्या कहाँनिर हो? तपाईँहरूले यस किसिमको काम किन गर्नुभयो?
यो सर गुणस्तरहीन काम गरेको छैन सर।
हजुर,
काम हामीले एकदम गुणस्तरीय नै गरेको छ, अफिसको प्रतिनिधिको उसमा गरेको छ। मेन भइदियो कस्तो भन्नुहुन्छ भने उहाँको अघि मैले उहाँले भनेको कुरा सुनि होइन सर।
तर हेर्नुहोस् त। हजुर
अब हामीले बेस कोर्स गर्ने बेलामा हामीले राम्रोसँग रनिङ पनि गरेको छ। त्यति बेला गाडी नहिँडाइदिनुहोस् भन्दा स्थानीयले गाडी त्यहाँ एकदम चल्तीको बाटो भए हुनाले गाडी बढी हिँडेको कारणले त्यो गिटी एका दुई देखिएको हो सर।
देवचन्द्रजी, तपाईँले राम्रो काम गरे भनेर भन्नुभयो, तपाईँको कम्पनीले गर्ने सबैभन्दा उत्कृष्ट काम यति नै हो?
हजुर,
यही हो?
उत्कृष्ट भनेर कस्तो यति नै भन्ने कुरा त अब मलाई नै त्यस्तो जानकारी भएन सर।
एकदम गुणस्तरीय काम यही नै हो? तपाईँको कम्पनीले गर्ने गुणस्तरीय काम यही हो?
होइन, गुणस्तरको विषयमा त अफिसले हेरेको छैन त सर।
यही हो वा होइन यसबारे बताउनुहोस् न सर। तपाईँको कम्पनीले गर्न सक्ने काम यति हो?
हामीले गर्ने त्यही नै हो सर।
यही नै हो? त्यसो भए
हजुर,
उहाँलाई सोधिदिनुहोस् न, उहाँ सर एकैछिन सर उहाँलाई सोधिदिनुहोस्
धेरै ठाउँमा तपाईँहरूले यसरी ठग्नु भएको छ सर,
त्यस्तो
न, उहाँले जुन प्राइम कोड हालिरहँदा सर मेरो कुरा एकैछिन
धेरै ठाउँमा तपाईँहरूले यस किसिमको लापरवाही गरेर ठग्नु भएको प्रश्न हुन्छ सर। यो दृश्यले जे बताइरहेको छ नि यति बेला, यो दृश्यमा हेर्नुहोस् त, तपाईँहरूले गर्नुभएको कामको दुर्दशा यति बेला स्थानीयले त्यहाँ जुन तपाईँहरूले प्राइम कोट हाल्नु भएको छ नि, त्यो खुट्टाले त्यत्तिकै त्यो उप्किन्छ सर।
हजुर हजुर हजुर,
सडकको अब अवस्था यस्तो छ, त्यहाँ धुलो उडिरहेको छ, तपाईँहरूले राम्रोसँग त्यो बेस पनि निर्माण गर्नुभएको छैन। गजबको काम गर्नुभएछ सर।
सुन्नुहोस् न सर, एकैछिन सर, मलाई बोल्ने मौका दिनुहोस् न एकैछिन
होइन सर, अब त्यसरी यसरी भन्नुभन्दा एकचोटि फिल्डमै गएर हेरेर कुरा गर्दा राम्रो होला सर।
सर, फिल्डमै गएर त्यहाँ तपाईँको काम हेरेका भोगेका स्थानीय हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
हजुर,
सुनिलजी सुन्दै हुनुहुन्छ?
सर, एकैछिन हजुर हजुर सुन्नुहोस् न,
हजुर, बताउनुहोस् त उहाँलाई।
उहाँले प्राइम कोड गर्दाको भिडियो, उहाँको प्रतिनिधि जो व्यक्ति हुनुहुन्थ्यो, म ठेकेदार हुँ भनेर जो आउनुभएको थियो उहाँको भिजुअल नै छ उहाँ अगाडि।
हजुर
हामीले त्यो भिजुअल तपाईँसँग पठाएका छौँ होइन।
हजुर,
र रह्यो उहाँले गुणस्तरीय काम गरेका छौँ भन्नुभएको छ, उहाँलाई सोधिदिनुहोस् प्राइम कोड गरिरहँदा माथिपट्टि रहेको धुलो उडाउनु पर्ने हो या होइन? धुलो भएको ठाउँमा हामीले पिच गऱ्यौँ भने पिच उक्किन्छ कि उक्किँदैन? उहाँलाई त्यति मात्रै सोधिदिनुहोस्, हाम्रो आग्रह त्यति मात्रै हो। यदि होइन धुलो माथि नै प्राइम गरेर अनि माथिपट्टि पिच गर्न मिल्छ भने कुन कानुनले भन्छ? हामीलाई यो बताइदिनु पर्यो उहाँले।
ठेकेदारज्यू सुन्दै हुनुहुन्छ?
प्रशासनमा त्यत्रो धुलो छ उहाँ, त्यत्रो धुलो हामीले कोट्याएर देखाएका छौँ उहाँलाई।
म सुन्दैछु सर। यस्तो हो सर, हाम्रो बाटोको मापदण्ड अनुसार हामीले 7 मिटरभित्र हामीले क्लियर गरेका छौँ सर। 7 मिटरभन्दा बाहिर परेको हाम्रो पिचको भागमा पर्दैन सर।
सर, तपाईँहरूले जे
उहाँले जुन
ए सर अझै पनि
जति काम गर्नुभएको छ
भन्नुभएको छ 7
आउनुहोस्, अझै
नि,
मिटरभन्दा बाहिरको हो
पनि सर,
आफ्नै भागमा पर्ने काम पनि गुणस्तरहीन गर्नुभएको छ सर।
सर।
तपाईँहरूले गर्नुभएको काम
अहिले पनि हेर्न आउनुहोस् क्या सर, अहिले पनि छ त त्यहाँ धुलो अझै पनि बाँकी छ सडकको खण्ड। अहिले हेर्न आउनु भने यति धुलो छ खाल्टो बनेर सर।
खोजर्दाखेरि पनि उप्किन्छ सर। तपाईँहरूले गर्नुभएको त्यो जुन बेस निर्माण गर्नुभएको छ नि सर, प्राइम कोड गर्नुभएको, तपाईँको नजिक कतै कहीँ कतै टेलिभिजन छ सर, तपाईँ टेलिभिजन हेर्न भ्याउनुहुन्छ यति बेला?
हजुर,
न्यूज 24 टेलिभिजन हेर्नुहोला।
म भ्याउँदिनँ सर।
यो दृश्य यति बेला हामीलाई स्थानीयले पठाएका छन् सर, यो दृश्य
उहाँ त्यो भिडियो त्यहाँ देखाइदिनुहोस् न सर, अनि थाहा हुन्छ सबै कुरा।
हजुर
हामीलाई स्थानीयले पठाएका छन्। यति बेला स्थानीय सुनिलजी पनि हाम्रो प्रत्यक्ष लाइनमा हुनुहुन्छ, तपाईँले उहाँको कुरा पनि सुन्नुभयो।
हजुर
तपाईँ भन्दै हुनुहुन्छ हामीलाई फिल्डमा आउनुहोस् भनेर, बकैता त्यहाँका स्थानीयले हामीलाई भिडियो पठाएका छन्।
हजुर
यदि तपाईँ टेलिभिजन नजिक कहीँ कतै हेर्न भ्याउनुहुन्छ भने हेर्नुहोला, यो तपाईँले गरेको काम, तपाईँले भन्नुभयो गुणस्तरीय काम गरे भनेर, तपाईँको कम्पनीले जति पनि ठेक्का लिएको छ नि सर, यस्तै गुणस्तरीय गरी तपाईँले काम गर्नुभयो भने तपाईँको कामले तपाईँको कम्पनीलाई गिज्याइरहेको छ, तपाईँलाई गिज्याइरहेको छ, तपाईँहरूले राज्य कोषको दोहन गरिरहनु भएको छ सर।
हजुर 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 हजुर, होइन सर, त्यो बोल्नुभन्दा अगाडि सरहरूले पनि अब म चाहिँ भोलि जाँदैछु सर फिल्डमा होइन।
हजुर
हामीले त्यत्तिकै हाम्रो मनमर्जीले मात्र काम हुँदैन सर। सरकारी इन्जिनियर हुन्छन्, सरकारी ल्याबका मान्छे हुन्छन्, उहाँहरूले गुणस्तर चेक गरेर पहिला धुलो उडेको कुरा उहाँहरूको आन्तरिक स्थानीय विवादले गरेर हो। त्यो भए हुनाले ल्याब टेस्ट नगराइकन हामीले कुनै पनि काम गर्दैनौँ सर।
सर तपाईँहरूले जुन प्राइम कोड हाल्नुभयो नि त्यहाँ, त्यो कमजोर बेस चाहिँ किन निर्माण गर्नुभयो?
हजुर,
त्यही तपाईँहरूको गल्ती देखियो सर। तपाईँहरू त्यो निर्माण गरिसके पछाडि 2 महिना भइसक्यो कालोपत्र गर्नका लागि त्यहाँ जानुभएको छैन, कारण के हो? तपाईँहरू फर्किहेर्नु भएको छैन त्यहाँ।
दुई महिना भएको छैन सर। हामीले तपाईँको तिहारभन्दा पछाडि बेस कोर्स गरे।
सर एकैछिन सर, मलाई बोल्न दिनुहुन्छ सर, एकैछिन सर, मलाई बोल्न दिनुहुन्छ?
हजुर,
सुन्नुहोस् त, उहाँको सम्बन्धित मान्छेलाई जो यहाँ पटक पटक खटिनु भएको छ, पिच गराउँदाखेरि उहाँ आइरहनुहुन्छ, उहाँलाई हामीले पटक पटक फोन गरेर बोलाएका छौँ, सडक बिग्रिन लाग्यो आइदिनुहोस्।
हजुर सुनिलजी बताउनु होला। हजुर सर, कोसँग कुरा गर्नुभएको थियो, उहाँको नाम के हो बताइदिनुहोस्, नाम पनि खुलस्त पारिदिनुहोस्।
नाम चाहिँ मैले अझै ठ्याक्कै थाहा चाहिँ भएन सर, तर उहाँ चाहिँ मैले त्यो भिजुअलमा छ नि, मैले ठेकेदार भनेर उहाँको भिजुअलै छ त्यहाँ, ठेकेदार भनेर उहाँको नामै उल्लेख गरेको छु मैले होइन, कोड गरेको छु।
हजुर जे होस्। हजुर हजुर
उहाँलाई हामीले पटक पटक बोलाइरहेका छौँ। बोलाउँदा उहाँले के भन्नुहुन्छ भने सबभन्दा यहाँ यो नेपालमा सबभन्दा बेस्ट गिट्टी भनेको तिनाउको गिट्टी हो।
हजुर
हेर्नुहोस्, तिनाउको गिट्टी यहाँबाट के भन्छ अरे बम्बईसम्म पुगेर पिच हुन्छ, तिनाउ गिट्टीले यहीँको अगाडि बुटोल सडक खण्ड पिच हुन्छ।
हजुर
अनि यो सडकमा चाहिँ उहाँले बरघाटको गिट्टी चाहिन्छ भन्नुभयो हामीलाई। हामीलाई त्यसरी बेकुफ बनाउनु त मिल्दैन नि त। हामी यहीँको स्थानीय मान्छे जसले कृषक उद्योग गाडेर यहाँ बसिरहेको छ, त्यो मान्छेलाई यहाँको गिट्टीले काम चल्दैन, हामीलाई त उहाँ बरघाटको गिट्टी चाहिन्छ। म आउन भ्याउन्न अहिले, आज आउँछु भोलि आउँछु, मलाई यो रोगलाई पटक पटक यस्ता कुरा त उहाँले हजार पटक हामीसँग गर्नुभएको छ। एकातिर यो कुरा रह्यो, अर्कोतिर गुणस्तरको कुरा गर्नुहुन्छ भने आउनुहोस्, हामीसँग अझै पनि त्यो भिडियो क्लिप हामीसँगै छ, तपाईँसँग पनि छ र बाटो अझै पनि तपाईँको अगाडि प्रत्यक्ष छ। हेर्नुहोस् बाटोको दुर्दशा कस्तो भएको छ, कुन आधार तलको लेभल कुन बनाएर पिच गर्नुपर्ने हो, प्राइम हान्नुपर्ने हो। आउनुहोस्, यहाँ पनि त्यो पिच सम्बन्धी काम गरेका मान्छेहरू छन्, उहाँहरूसँग सल्लाह गरौँ। यदि राइट हो भने हामी गलत हुन, यदि हामीले त्यस्तो गलत बोलेका छौँ भने आउनुहोस्, फिल्ड चाहिँ त्यसमा कुनै दुविधा छैन। रह्यो कुरा उहाँहरूले इन्जिनियर ल्याएर अगाडि राखेर प्राइम हानिरहनु भएको थियो, त्यति बेलै भिजुअल भएको छ। त्यति बेलै सरलाई मैले के भनेको छु भन्दा सर यसमा प्राइम नगरिदिनुहोस्, हेर्नुहोस् भनेर कोट्याएर देखाएका छौँ। उहाँले जुन 7 मिटर भन्नुभयो, 7 मिटरभित्रै नै त्यस्तो भएको छ, 7 मिटरभन्दा बाहिर गएर हामीले देखाएका छैनौँ त्यो। त्यसमा कुनै पनि शङ्का लिन पर्दैन सर। हामीलाई न त ठेकेदारबाट केही लिनु छ, न त कुनैबाट केही लिनु छ। हामीलाई मात्र के थियो भने हाम्रो सडक गुणस्तरयुक्त होस्, गुणस्तर विहीनता नहोस् हाम्रो सडकभित्र भनेर मात्रै हामीले यस्तो गरेका हौँ।
हजुर
र उहाँले पटक पटक गुणस्तरका कुरा गर्नुभएको छ, पटक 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 7 मिनटभित्र राम्रो काम गरे। आउनुहोस् न हेर्नुहोस्, उहाँको अगाडि छ त यो कुरा, हामीले जेबमा राखेर लिएर हिँडेको कुरा होइन, लुकेर लुक्दैन सर यो।
देवचन्द्रजी सुन्दै हुनुहुन्छ यस किसिमको?
म सुनिरहेको छु सर।
हजुर तपाईँहरूलाई यस्तो चुनौती दिनुभयो स्थानीयहरूले, तपाईँ भन्दै हुनुहुन्छ तपाईँ फिल्डमा हामीलाई बोलाइरहनु भएको छ, फिल्डमा हेर्नुहोस् त स्थानीयहरूको आवाज आक्रोश तपाईँले सुन्नुभयो, उहाँहरूले बगैदा भिडियो।
हजुर, मैले सुनेँ सर। उहाँलाई त म चिन्दिनँ सर, मैले उहाँसँग ऊ पनि गरेको छैन। म भोलि आफै फिल्डमा जाँदैछु सर।
सर
भोलि गएर के रहेछ हेरेर म त्यस्तो रहेछ भने त म सुधार गर्छु नै सर।
तपाईँले स्थानीयलाई चिन्नु परेन, तपाईँले उहाँलाई चिन्नु परेन, तर तपाईँले आफ्नो काम चाहिँ गुणस्तरीय गर्नु पर्यो सर।
हजुर,
तपाईँले आफ्नो मातहत जसलाई काम लगाइरहनु भएको छ नि उहाँहरूलाई गुणस्तरीय काम गर्नुहोस् भनेर भन्नुहोस् सर।
यो सर हामीले प्राइम निगरानीमा काम गरेको हुन्छ नि त सर। हजुर
तपाईँ भनिरहनु भएको छ गुणस्तरीय काम गरेका छौँ भनेर,
हजुर,
तपाईँ एकपटक जानुहुन्छ त्यहाँ हेर्नुहुन्छ त्यो सडकको दुर्दशा कस्तो छ, हेर्नुहोस् त टेलिभिजनमा दर्शकहरूले त हेर्नुभयो।
म जान्छु सर, म भोलि जान्छु, जाँदैछु। हजुर,
कहिले जानुहुन्छ?
म भोलि जान्छु सर।
भोलि जानुहुन्छ।
हजुर,
अनि तपाईँहरूलाई यो बजेट सबै निकासा त भएको छैन होला, कतिको ठेक्का हो यो बताउनुहोस् त, कतिमा ठेक्का लिनुभयो तपाईँले?
त्यो हाम्रो 47 लाखको ठेक्का हो सर, 47 लाखको ठेक्का हो भ्याटसहित, 47, 47।
हजुर 70 लाख, 47 लाखको ठेक्का।
हजुर,
यसमा कति बचाउनु भयो त? कति बचाउनु भयो, कति आफ्नो लागि खर्च गर्नुभयो, कति त्यहाँ त्यो सडक बनाउनमा खर्च गर्नुभयो, अझै म्याद थप्ने प्रोसेसमा पनि हुनुहुन्छ होला, के छ अवस्था?
म्याप थप हुँदैन सर, म्याप थप हुँदैन। हामी सिद्ध्याउने प्रोसेसमा छौँ। कति खर्च भन्ने त काम फाइनल गरेपछि आउँछ सर। हिसाब हेर्न आउनुहोस्, नाफा कमाएछ कि ठेकेदारले घरबाट लगानी गरेछ, अनि त्यसपछि नाफा कति कमाएछ भनेर त्योभन्दा पछि भन्नु होला सर।
एकैछिन सर, म बोलेँ, एकैछिन मलाई बोल्न दिनुहोस् त सर।
हेर्नुहोस्, हामीलाई नाफा चाहिँ नदेखाउनुहोस्, तर काम चाहिँ गुणस्तरीय गर्नुहोस्। देवचन्द्रजी
होइन, तपाईँले भनिहाल्नुभयो, म नि एउटा पत्रकार हो सर, 3 वर्ष विदेशमा काम गरेको मान्छे हो म नि।
मलाई एकैछिन बोल्ने मौका, उहाँको कुरालाई एकैछिन काट्ने मौका दिनुहोस् सर मलाई, एकैछिन।
होइन, उहाँका मात्र कुरा सुनेर मेरो नि अरू काम हुन्छ सर।
तपाईँ पत्रकार हो,
म भोलि जाँदैछु, तपाईँको प्रतिनिधिलाई त्यहाँ पठाइदिनुहोस्, भेटेर कुरा गरौँ।
तपाईँ पत्रकार हो भनेर भन्नुभयो नि त,
हजुर
त्यस्तो धम्काउनु मिल्छ उहाँले, देख्नुभयो तपाईँहरूलाई त्यस्तो भनिदिनुहुन्छ उहाँले।
पत्रकारबाट ठेकेदार बन्नुभएछ, पत्रकारबाट ठेकेदार बन्नुभएछ, यो त गजबको प्रगति गर्नुभएछ तपाईँले गर्न त।
हजुर हजुर,
तर यसरी ठग्नकै लागि, यसरी लापरवाही गर्नका लागि, यसरी प्रदेश सरकारको बजेट लिएर निर्माण गर्छु भनेर ठेक्का लिएर सडकको दुर्दशा यस्तै गर्नका लागि तपाईँले
सर हजुरले पटक पटक भन्नुभयो, ठग्नको लागि भन्नुभयो, मैले के कुरामा ठगेँ के कुरामा भयो, प्राविधिकको निगरानीमा काम गरेको छु सर।
ठेकेदार बन्नुभएको सर? तर यो काम त बगैदा ठगेको त प्रष्टै हुन्छ सर।
मैले पटक पटक ठगिस् भनेर नभन्नु न।
तपाईँहरूले ठगेको हामीले भनेको छैन, यो दृश्यले भनेका छन्, दृश्यले बताएको छ, त्यहाँका स्थानीयले बताएका छन्। यो दृश्य हेर्नुहोस् त सर, तपाईँ पत्रकार जस्तो व्यक्ति, तपाईँले यस्तै विषयमा कलम चलाउनु भयो होला सर।
स्थानीय सबैको म उ गर्न सकिँदैन सर, के समस्या त्यति बेला काम गर्दा उहाँहरूले भन्नु पऱ्यो नि सर।
तपाईँले पत्रकार जस्तो व्यक्ति, तपाईँ पत्रकारिता गरेको भन्नुहुन्छ, यस्तै विषयमा तपाईँले पनि कलम चलाउनु भयो होला।
हजुर
गाउँठाउँमा भएका व्यथितिबारे, यस किसिमका दुर्दशा लापरवाहीबारे तपाईँले पनि प्रसङ्ग उठाउनु भएको होला, आफ्नो आवाज बुलन्द पार्नुभयो होला। तर ठेकेदार भएपछि सबै कुरा बिर्सनु भयो र आफै त्यस्तै कुरा गर्नका लागि तल्लीन हुनुभयो। यस्तो पनि हुन्छ।
त्यस्तो हुँदैन सर। म भन्दैछु त, म भोलि जान्छु, कुनै कमी कमजोरी भएर छ भने सुधार गर्छु सर। मैले कुनै पनि कुरा मैले आफ्नो मनमर्जी गरेको छुइनँ सर। प्राविधिकलाई हरेक कुरा देखाएर तपाईँको ल्याब टेस्ट रिपोर्ट लिएर मैले काम गरेको छु नि सर। कुनै कमी कमजोरी भए त भनेपछि म सुधार गर्छु नि सर।
ल ठिक छ, ल ठिक छ, तपाईँको कमजोरी प्रष्ट देखिएको छ सर। हामीले तपाईँको कमजोरीबारे औल्याइदिएका छौँ। तपाईँले आफ्नो कमजोरी थाहा पाउनु भएको रहेनछ, त्यो जानी जानी थाहा पाउनु भएन अथवा त्यो थाहा पाउन मन थाहा पाएर पनि थाहा पाउन मन नलागे चाहिँ गरेर हो, अथवा तपाईँहरूको यो इन्टेन्सनली तपाईँहरूले यसै गर्न खोज्नुभयो,
हजुर त्यस्तो होइन सर, म एक्सिडेन्ट परेर
सर
यसबारे हामी जानकार
काठमाडौँ आएको बेलामा त्यहाँ प्राइम
सर मलाई बोल्ने मौका दिनुहोस् न,
छैनौँ सर।
भएको हुनाले।
अब फाइनली तपाईँले जानकारी गराएका छौँ,
लास्ट टाइम बोल्न मौका दिनु न मलाई
हजुर
तपाईँ अब त्यहाँ जानुहोला। तपाईँहरू कालोपत्र गर्नका लागि पनि त्यहाँ फर्किहेर्नु भएको छैन।
सर, मलाई लास्ट टाइम बोल्न मौका पाउँछु मैले
यति बेला जो स्थानीय हुनुहुन्छ, स्थानीय जो हुनुहुन्छ उहाँले सुनिरहनु भएको छ।
उहाँ म एकैछिन कुरा राख्छु सर।
तपाईँ कहिले जानुहुन्छ ल भन्नुहोस् त, उहाँलाई बताइदिनुहोस्।
म भोलि जाँदैछु सर, भोलि
भोलि जानुहुन्छ? पक्का जानुहुन्छ?
कति बजे आउनुहुन्छ भोलि भनिदिनुहोस् त।
पक्का जान्छु सर, पक्का भोलि
कति बजे जानुहुन्छ ल सुनिलजीहरूलाई टाइम दिनुहोस्। तपाईँ त्यहाँ सुनिलजीहरू पनि तपाईँलाई।
म भोलि बिहान मोटरसाइकलमा जाने हो सर यहाँबाट।
हजुर,
म भोलि बिहान काठमाडौँबाट मोटरसाइकलमा हिँड्ने हो सर।
बडा राम्रो, मोटरसाइकलमा भोलि बिहान हिँड्नुहुन्छ
भोलि बिहान कति बजे पुग्नुहुन्छ त तपाईँ?
म त्यही 3, 3:30, 4 बज्ला सर।
हो ल 3-4 बजे तपाईँ त्यसो भए त्यहाँ स्थानीयहरू जो जति हुनुहुन्छ यस विरुद्धमा बोल्ने, तपाईँप्रति यो तपाईँको काम हेरेर असन्तुष्ट भएका जति पनि स्थानीयहरू छन् नि उहाँहरूलाई भेट्नुहोला।
हजुर हजुर
सुनिलजी सुन्दै हुनुहुन्छ?
सर। सुनिल होइन, मेरो नाम श्याम हो सर, श्याम सताइदिनु होला नाम चाहिँ।
माफ गर्नुहोला श्यामजी, उहाँले भेट्छु भनेर भन्नुभएको छ भोलि नै।
हजुर सुन्दैको सर। अनि एउटा गुनासो उहाँसँग मेरो के रह्यो भने उहाँले जति पनि कुरा भन्नुभएको छ ल्याब टेस्ट गराएर काम गरेको हो, सरकारी निकाय उहाँलाई हो, सरकारी निकायसँग उहाँ कसरी मिल्नुभयो त्यो हामीलाई चासोको विषय पनि रहेन।
हजुर
सरकारले के गरिरहेको छ, निगरानी गरिरहेको छ छैन त्यो पनि चासोको विषय भएन। चासोको विषय मात्रै के रह्यो भने हाम्रो सडक हामीले नहेरेर कसले हेरिदिने, जनप्रतिनिधिले पनि हेरेको अवस्था देखिएन सर।
हजुर,
हामी यहाँको सचेत युवा भएको नाताले, सचेत नागरिक भएको नाताले यो गाउँठाउँमा बनिरहेको सडकलाई हेर्ने जिम्मेवारी त हाम्रो पनि होला, हो नि त सर, होइन भन्नुहोस् त।
पक्कै पनि।
त्यस कारणले यो सडकमा उहाँले भन्नुभयो ल्याब टेस्ट गराए, यो गराए, उहाँका इन्जिनियरहरू पनि यहीँ हुनुहुन्थ्यो, हामीले भिजुअल गर्दा यहीँ हुनुहुन्थ्यो, उहाँ भिजुअल गराइरहँदा टाढा भाग्नुभएको छ। किन भाग्नुभयो हामीले देखेको छ टाढामा? भनेपछि त्यहाँ काम त गलत भइरहेको रहेछ नि त।
हजुर
उहाँको साँठगाँठ के हो, कति पैसा कमाउन नभएको यदि भए उहाँले त राम्रोसँग पिच गर्नुहुन्थ्यो होला नि यहाँ आएर त, उहाँको मापदण्ड अनुसार पिच गर्नुहुन्थ्यो होला।
हजुर, उहाँहरूलाई अब तपाईँहरूले भिडियो बनाउँदाखेरि अलिकति लाज लाग्यो होला।
लाज लाग्नुपर्ने कारण के? लाज लाग्नुपर्ने कारण के त भन्दा सम्पत्ति कमाउनुको लागि, छल्नको लागि होइन भने किन लाज लाग्नु पर्यो त्यहाँ?
हजुर ल ठिक छ। अब उहाँले अब यति बेला देवचन्द्रजी जो हुनुहुन्छ उहाँले आउँछु भन्नुभएको छ, यो कमिटमेन्ट उहाँले दिनुभएको छ उहाँलाई।
यस्ता विषयहरू छन् यहाँ। तपाईँहरूको अगाडि कमिटमेन्ट गर्नुभएको छ सर, मैले विश्वास गरेँ, तपाईँहरू बोलिदिनु भयो, त्यस कारणले विश्वास चाहिँ गरेका छौँ।
हजुर
आउनुहोस्, हामीसँग अगाडि बस्नुहोस्, हामी तपाईँको विरोधका लागि विरोध गरेका होइन। सडक राम्रो बन्नुपर्छ, यसको लागि मात्रै, चेतनाको लागि मात्रै तपाईँलाई यति गरे हो कि भन्दा हामीले पटक पटक फोन गरेका छौँ सर, तपाईँ आइदिनु भएन, त्यस कारणले हामीले फोन गरे हो।
पक्कै पनि हो, एक्ज्याक्टली। ठिक छ ठिक छ। अब यहाँ यति बेला देवचन्द्रजी पनि हामीसँगै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँले पनि भोलि जानुहुन्छ, तपाईँलाई भेट्नुहुन्छ। देवचन्द्रजी जानुहुन्छ नि होइन त?
म जान्छु सर। उहाँको नाम चाहिँ मैले ठ्याक्कै जानकारी पाइनँ सर।
श्याम तिवारी, उहाँको नाम श्याम तिवारी, उहाँलाई भेट्नुहोला।
हजुर
तपाईँले अफ एयरमा उहाँको नम्बर पनि हामी उपलब्ध गराइदिनेछौँ, उहाँसँग समन्वय गर्नुहोला र त्यस पछाडि यो के भएको, आफ्ना कामदारबाट कतै तपाईँको कामदारबाट गल्ती भएको हो कि कमजोरी भएको हो कि यसबारे पनि तपाईँ राम्रोसँग निरीक्षण गर्नुहोला र यो काम चाहिँ गुणस्तरीय रूपमा गर्नुहोला।
हजुर
यसरी स्थानीयले प्रश्न उठाउने, असन्तुष्टि पैदा गर्ने र तपाईँको कम्पनीमाथि नै प्रश्न उठाउने खालको काम चाहिँ तपाईँहरू नगर्नुहोला।
असन्तुष्टि भन्दा पनि गुणस्तरहीन काम गर्नु भएन कि हामीलाई, त्यो असन्तुष्टि त हुन्छ नि सर, तर गुणस्तरहीन काम चाहिँ गर्नु भएन,
पक्कै पनि जब गुणस्तरीय काम हुन्छ त्यस पछाडि नै असन्तुष्टि पैदा हुन्छ, गुणस्तरहीन काम भएपछि न असन्तुष्टि पैदा हुने हो।
असन्तुष्टि पैदा हुने। हजुर sir,
पक्कै पनि। ल ठिक छ श्यामजी, उहाँलाई भेट्नुहोला, तपाईँलाई पनि उहाँको नम्बर हामी उपलब्ध गराइदिनेछौँ र यहाँहरू समय र जानकारीका लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
thank you sir, thank you, thank you.
देवचन्द्रजी यहाँलाई पनि धन्यवाद।
हुन्छ सर, धन्यवाद हजुर।
हस् धन्यवाद। दर्शकबिन, यति बेला हामीसँग जोडिनु भएको थियो श्याम तिवारी जो स्थानीय हुनुहुन्छ।
उहाँहरूले हामीलाई भिडियो पठाइसके पछाडि र सडकको दुर्दशाबारे हामीले बुझेका हौँ र सँगसँगै हामीले कम्पनीका प्रतिनिधि देवचन्द्रजीसँग पनि कुराकानी गऱ्यौँ र उहाँले बताएअनुसार भोलि नै त्यो क्षेत्रमा पुग्नेछु र त्यस पछाडि यसको थप समस्या समाधानका लागि आफू केन्द्रित हुनेछु भन्ने किसिमको प्रतिबद्धता जनाउनु भएको छ र यस विषयलाई हामी फलो गर्नेछौँ। उहाँले गरेको कमिटमेन्ट पुरा गर्नुहुन्छ हुँदैन त्यसतर्फ हाम्रो निगरानी रहिरहनेछ भन्दै आजको अर्को अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालको संविधानले हरेक नागरिकले सहज र सुलभ रूपमा स्वास्थ्य सेवा पाउनुपर्ने व्यवस्था गरेको छ। तर सुदूरपश्चिमका पहाडी जिल्लाका नागरिकले भने सामान्य उपचार समेत नपाएर ज्यान गुमाउनु पर्ने बाध्यता छ। कुरा यति मात्र होइन, पहाडी जिल्लामा सुत्केरी महिलाहरूले त सुरक्षित प्रसुति सेवा नपाएर अकालमा ज्यान गुमाउनु परेको छ। यस्तै पछिल्लो उदाहरण हो अछामको तुर्माखात गाउँपालिकाकी एक महिलाले समयमै सुरक्षित प्रसुति सेवा नपाएर ज्यान गुमाउनु परेको। सुत्केरी व्यथा लागेको 6 घण्टा हुँदा पनि अस्पताल पुर्याउन सकिएन उनलाई। तुर्माखात स्वास्थ्य चौकीमा एम्बुलेन्स नभएका कारण र अन्य स्वास्थ्य चौकीसम्म लैजान नसक्दा तुर्माखातकी नामसरा विकले ज्यान गुमाउनु पर्यो। विक जस्तै अरू महिलाहरूले पनि ज्यान गुमाएका छन्। कल 24लाई प्राप्त जानकारीका आधारमा टिभी जर्नलिस्ट गोविन्द कुँवरले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
सुदूरपश्चिमका पहाडी जिल्लामा प्रसुति सेवा विकराल बन्दै गएको छ। पहाडी जिल्लाका गर्भवती दिदी बहिनीहरूले समयमै सुरक्षित प्रसुति सेवा नपाउँदा ज्यान गुमाइरहेका छन्। यस्तै सुत्केरी व्यथा लागेर मृत्यु हुनेमा बाजुराकी अम्बकला रोकाया छिन्, जसको असोज 22 गते बुढीनन्दा नगरपालिकाको आधारभूत स्वास्थ्य इकाइको बर्थिङ सेन्टरमा सुत्केरी गराउने जनशक्ति अभाव भएर अन्य स्वास्थ्य चौकी लैजाँदै गर्दा बाटोमै मृत्यु भयो। भदौ 25मा बाजुराकै बुढीनन्दा नगरपालिका वडा नम्बर 10 का 35 वर्षीय निर्मला बोहराको उच्च रक्तस्रावका कारण मृत्यु भयो। भदौ 7 गते जिल्ला अस्पताल बाजुरामा बडीमालिका नगरपालिका 9 की 21 वर्षीय बसन्ती नेपालीको सुत्केरी हुँदा ज्यान गयो। कार्तिक 16 गते त्रिवेणी नगरपालिका 1 छताराका 37 वर्षीय रजिया नेपालीको मृत्यु भयो। सुत्केरी बेथा लागेपछि आफन्तहरूले नजिकैको छतारा स्वास्थ्य चौकीमा पुर्याएका थिए, तर अर्को दिन बिहान उनको ज्यान गयो। मङ्सिर 10 गते जगन्नाथ गाउँपालिका 5 गोत्री सामुदायिक इकाइ केन्द्रमा जगन्नाथ गाउँपालिका 6 गोत्रीकी 35 वर्षीय पुल्ती रावलले पनि उपचार नपाएर ज्यान गुमाइन्। गत मंगलबार मात्र उपचार नपाएर अछामको तुर्माखात गाउँपालिकाकी नामसरा विक्कले भने समयमै उपचार नपाएकै कारण अकालमा ज्यान गुमाइन्। यस्तै नामसराले तुर्माखात स्वास्थ्य चौकीमा एम्बुलेन्स भइदिएको भए वा भैरवस्थल स्वास्थ्य चौकीको एम्बुलेन्स नबिग्रिएको भए उनको शिशुले पनि यो संसार देख्न पाउने थियो। सुत्केरी व्यथाले च्यापेपछि उनको अत्यधिक रक्तस्रावका कारण अछामको तुर्माखात गाउँपालिका 5 तुर्माखातकी 38 वर्षीय नामसरा विक्कको मृत्यु भएको हो। नामसरालाई सोमबार दिउँसो 12 बजे व्यथाले च्याप्यो। परिवारका सदस्यहरूले घरमै सुत्केरी गराउन थाले। उनको स्वास्थ्य अवस्था झन बिग्रदै गयो। अवस्था जटिल भएपछि मात्रै उनलाई तुर्माखात स्वास्थ्य चौकीतर्फ लगियो, त्यो पनि बोकेर। परिवारका सदस्यले 3 घण्टामा स्वास्थ्य चौकी त पुर्याए, त्यो बेलासम्म अत्यधिक रक्तस्राव भइसकेको थियो। तुर्माखात गाउँपालिका 3 स्थित भैरवस्थल स्वास्थ्य चौकीबाट एम्बुलेन्स मगाएर जिल्ला अस्पताल पठाइयो, तर त्यो एम्बुलेन्स पनि बाटोमै बिग्रियो। व्यथाले च्यापेको 10 घण्टापछि अस्पताल पुगेकी उनलाई चिकित्सकहरूले जोगाउन सकेनन्। अत्यधिक रक्तस्रावले प्राण लियो, तर पछिल्लो समय जटिल अवस्थाका सुत्केरी तथा गर्भवतीको हेलिकप्टर मार्फत उद्धार पनि नभएको होइन। तर दूर दराजका सुत्केरी महिलाले भने अकालमा ज्यान गुमाउनु पर्ने बाध्यता जटिल बन्दै गएको छ।
दर्शकहरू, अत्यन्त यो दुखद लाग्दो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्यौं। विशेष गरी मुलुकमा आमा सुरक्षा कार्यक्रम लागू भएको 9 वर्ष बितिसकेको छ। यति मात्र होइन, राष्ट्रपति महिला उत्थान कार्यक्रम अर्थात् दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाका लागि समेत कार्यविधि तयार भएको छ। उहाँहरूको उद्धारका लागि हेलिकप्टरको व्यवस्था गरिएको छ, निःशुल्क उपचारका लागि भनेर यस किसिमका व्यवस्थाहरू गरिएको छ। तर पनि दुर्गम क्षेत्रका महिलाहरू यसरी आफ्नो ज्यान गुमाउन विवश छन्, समयमा उपचार नपाएका कारण र अस्पतालसम्म उपचारको पहुँचमा पुग्न नसकेका कारण। यति बेला हामीसँग जोडिनु भएको छ, हामी कुराकानी गर्छौँ जो तुर्माखातकी नामसरा विक हुनुहुन्छ, उहाँले ज्यान गुमाउनु पर्यो र उहाँको श्रीमानसँग हामी यस घटनाको बारेमा बुझ्नेछौँ। उहाँ यति बेला हामीसँग जोडिनु भएको छ प्रत्यक्ष लाइनमा मृतकका श्रीमान धने कामी। धनेजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद, नमस्कार।
हजुर, अब हुन त हामीलाई अब यो घटना, यो दुःखद घटनाको विषयमा तपाईँलाई सम्झाउने र तपाईँसँग विशेष गरी तपाईँलाई यो पुनः यो यसको बारेमा ताजा गराउने मन त छैन, तर पनि यसरी धेरै महिलाहरूको मृत्यु भएको छ, अरू धेरै महिलाहरूले उपचार नपाएका कारणले ज्यान गुमाउनु परेको छ। त्यसकारण पनि यस घटनाको बारेमा तपाईँसँग हामी जान्ने बुझ्ने कोसिस गर्नेछौँ र अन्य सम्बन्धित निकायका व्यक्तिहरूसँग यसरी महिलाहरूले किन ज्यान गुमाउनु परिरहेको छ भन्ने सन्दर्भलाई लिएर उहाँहरूसँग पनि प्रश्न गर्नेछौँ। त्यसकारण पनि यो विषयलाई उठाएका छौँ र यहाँसँग कुराकानी गर्न खोजिरहेका छौँ। यो बताउनुहोस् न, यो घटना कसरी भयो, उहाँलाई सहज रूपमा अस्पताल पुर्याउन किन सकिएन, यसबारे बताउनुहोस् त।
हजुर यो सबभन्दा के भयो भनेपछि
हजुर
यो गाडीको लागि पनि भएन।
हजुर
अब काम के भयो भनेपछि डेलिभरी महिला थिए,
हजुर।
म बोलेको बोले पनि उति साह्रो।
धनजी, एम्बुलेन्सलाई बोलाउन सकिएन?
हजुर
एम्बुलेन्सलाई बोलाउनु भएको थियो तपाईँले? उपचार
एम्बुलेन्सलाई बोलाउनु, छोरासँग कुरो गर्नुहोस् त, म बोलिसक्दैन।
यहाँले आफ्नो छोरासँग बोल्नुहोस् भनेर भन्न खोज्नु भएको हो?
छोरा। हजुर।
दिनुहोस् न, उहाँसँग बुझ्छौँ। ल, ठिक छ।
हजुर नमस्कार।
हजुर, सुन्दै हुनुहुन्छ?
एकदमै सुनिरहेको छु सर।
हजुर, तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ प्रदीप विक, रुमाखाँत 4 बोधे।
हजुर हजुर। अब अत्यन्त दुःखद घटनाको बारेमा यहाँसँग कुराकानी गर्नु पर्यो। विशेष गरी यो घटना कसरी भएको थियो, तपाईँहरूले एम्बुलेन्स पनि बोलाउनु भएको होला, यसबारे बताउनुहोस् न। उहाँलाई सहज रूपमा अस्पताल किन पुर्याउन सकिएन, बताउनुहोस् त।
अब बिराम भनेको एकदमै तत्कालीन बिराम लाग्यो। अब तत्कालीन बिराम लागिसकेपछि बजारभन्दा हाम्रो लगभग बस्ने ठाउँ भनेको अलिक विकट 1 घन्टा लाग्छ अगाडि।
हजुर हजुर
अब 1 घन्टा लागिसकेपछि अब हामीले त्यति बेला गाडी थिएन हामीसँग। अब बजारमा पनि त्यस्तो गाडी कुनै अब सरकारी त कुरै छोडिदिनुहोस्, अब प्राइभेट गाडीसम्म पनि थिएन त्यहाँ।
हजुर
अब एउटा एम्बुलेन्स थियो, भैरवस्थानको एम्बुलेन्स आइरहेको थियो, त्यो हस्पिटलको अगाडि थियो अरे। अब हामीले यहाँबाट कल गऱ्यौँ, हामीले स्ट्रेचरमा कानमा राखेर बोकेर लग्यौँ तत्कालीन।
हजुर
अब त्यहाँ पुगाउन नसक्ने अवस्था भइसकेपछि एउटा रोडमै पुग्दाखेरि उहाँको ब्लड भयो।
हजुर
अब ब्लड भइसकेपछि हामीले एक बेला पछाडि यहाँको वडा अध्यक्षज्यूलाई कल गरेर भन्यौँ कि यस्तो यस्तो महिला आउँदैछन्,
हजुर
अब आउँदैछन् र हामीलाई गाडीको पनि व्यवस्था गरिदिनु पर्यो भनेर भन्दाखेरि अब उहाँबाट त्यस्तो गाडी छ या छैन भन्ने पनि हामीले त्यो पनि केही बुझ्न पाएन, फेरि कल पनि भएन।
हजुर
अब हामी बिच बाटोमा अब त्यस्तो मर्ने लासलाई राखेर बसिरहेका छौँ। अब त्यहाँ न हामीलाई बजार पुग्न सम्भव छ, न त बजार पुग्न लागि अझै आधा घन्टा बाँकी थियो। उहाँको ब्लडभन्दा पनि धेरै ब्लड खस्यो।
हजुर
अब त्यो खसिसकेपछि पछि हामीले एउटा विकल्प त गर्नुपर्ने भयो। अब एम्बुलेन्स पठाइदिनु भनेको न एम्बुलेन्स नै खराब छ, भैरवस्थानको एम्बुलेन्स त छ, अनि अब खराब भइसक्यो भन्ने कुरा आइसकेपछि हामीले कानमा राख्ने अवस्था थिएन हामीसँग। अब कानमा राख्ने अवस्था नभइसकेपछि हामीले 10-15 जनाले अब हातमै स्ट्रेचरका ती समातेर पालो पालो उकालो गर्दै अनि हात हातमै समातेर स्वास्थ्य चौकीसम्म पुगाउन सफल भयौँ।
हजुर।
त्यहाँ पुगाइसकेपछि अब त्यहाँको स्वास्थ्यकर्मी अब सबै भनौँ न त्यहाँको स्टाफहरूले अब गर्नुभयो, आफ्नो गर्नासँग त उहाँले गर्नुभएकै हो। अब त्यहाँबाट हामीले अरू सेवा सुविधा भन्ने कुराहरू हामी आफै चकित थियौँ। अब त्यहाँ कोही जान्ने सुन्ने त्यहाँ यहाँका बुद्धिजीवी वर्गहरूले हामीले त्यो सपोर्टिङ पनि पाएनौँ।
यसो गर्नुपर्छ हजुरहरूले, यो गर्दा उहाँलाई अलिक सहज हुन्छ भन्ने। अब त्यो हामीलाई चाहिँ थाहा पनि भएन, तत्कालीन कुराहरू भएन भनौँ।
हजुर, अब विशेष गरी अब यसरी महिलाहरू सुत्केरी हुँदा, गर्भवती हुँदा विशेष गरेर सरकारले पनि विभिन्न किसिमका व्यवस्थाहरू गरेको छ उद्धारका लागि र उहाँहरूलाई अस्पतालसम्म पुर्याउनका लागि हेलिकप्टरसम्मको व्यवस्था गरेको छ।
पछि
यसबारे तपाईँहरूलाई कसैले पनि जानकारी दिएन? तपाईँहरूले त्यहाँ अब वडा अध्यक्ष जनप्रतिनिधि हुनुहुन्छ होला, सँगसँगै गाउँपालिका अध्यक्ष हुनुहुन्छ होला, अन्य जनप्रतिनिधिहरू पनि छन्, उहाँहरूले जानकारी दिनुपर्ने हो, उहाँहरूलाई सोध्नु भएन, उहाँहरूले केही बताउनु भएन तपाईँहरूलाई?
अब हामीलाई त त्यस्तो कुरा बजारमा पुगिसकेपछि बुझाउनु पर्ने हो कि त यस्तो यस्तो सुविधा छ हजुरले यहाँ लिनु पर्यो भनेर उहाँले अब केही भन्नुपर्ने हो। अब हामी आफू पीडित छौँ, हामीलाई त्यति कुरा अब थाहै छैन कि अब हामीले जानकारी नै पाएनौँ। अब एकचोटि त आएको हो, लिएको भन्ने कुरा थियो। अब त्यसभन्दा पछाडि हामीले तत्कालीन अब आफू पीडितमा छु, अब त्यहाँ धेरै अब बजारमा स्वास्थ्य चौकीमा पुगाइसकेपछि स्वास्थ्य कर्मीलाई पनि थाहा हुनु पऱ्यो त्यो कुरा, यस्तो यस्तो व्यवस्था छ र हामी यसरी रिसिभ गर्दैछौँ भन्ने कुरा उहाँलाई पनि जानकारी हुनु पऱ्यो।
हजुर
त्यसभन्दा पछाडि अब त्यहाँको अब अध्यक्षज्यूलाई पनि फोन गरेर हामीले बाटैमा भनिसकेको मान्छे उहाँले पनि त्यहाँ पुग्नेसम्म केही कुरा चाहिँ भनिसक्नु पर्ने थियो, बोलिसक्नु पर्ने थियो। अब यो खोइ अब पहुँच र पावर आलाको मात्रै त्यहाँसम्म हुन्छ कि भन्ने मलाई लाग्यो हामीलाई। अब हामीले तलै अब गरिबहरूले सधैँभरि अब यस्तै पीडा र कष्ट दुःखसँग चाँडै अब जुन आफ्नो हुन्छ एउटा प्रतिनिधित्व गर्ने मान्छे नभए पनि मान्छे तलै नै बसी आउँछ भन्ने कुराहरू पनि हामीले अलिक प्रमाणित गऱ्यौँ। किनकि हामी त्यो पहुँच पावरसम्म त हामी पनि भएको भए त काम हुन्थ्यो होला, उहाँ बस्न पनि सक्नुहुन्थ्यो होला। यहाँदेखि गाडी एम्बुलेन्स नै बिग्रेकै एम्बुलेन्समा हालेर हामीले ती खोला नालाका बाटाहरू चाहिँ धकेल्दै हामीले चाहिँ अगाडि पठायौँ, तर आफू उर्तिँदै धकेल्दै त्यो उकालाहरू पठायौँ।
हजुर,
त्यसभन्दा पछाडि मगलसिंहबाट अर्को गाडी आयो, त्यो गाडीमा त्यति रिसिभ गर्नसम्म उहाँले तत्कालीन अझै के त्यसो व्यवस्था गरिदिएको भएर चाहिँ त्यो पाएको भए अझै बाँच्ने सम्भावना थियो भन्ने एउटा डाक्टर साहबले पनि भन्नुभयो। अब हामीले सकुशल त पुर्यायौँ। अब यहाँ लगभग 11 बजे लागेको बिरामी बिहानको भनेपछि त्यो साँझको 11 बजे पुगाउँदाखेरिको त अब उहाँको पीडा नै पनि अब अर्थ भइसक्यो होला। त्यसमा सर अब हामीले जानकारी र आफूले त्यो जानेसम्म कुरा मात्रै गर्न सक्यौँ, त्योभन्दा अब अरू कुरा चाहिँ गर्न सक्ने अवस्था पनि भएन। अब आफै पनि त्यसमा चाहिँ।
ठिक छ, एकैछिन होल्डमा रहनुहोला, हामी सम्बन्धित निकायसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग जोडिनु भएको छ सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयका मन्त्री कृष्ण सुवेदी, प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, अब प्रदेश सरकारले विशेष गरी सुदूरपश्चिम प्रदेशमा सुरक्षित मातृत्व सम्बन्धी के के कार्यक्रम गरिरहेको छ, कतिको प्रभावकारी भइरहेको छ, यहीँबाट सुरु गर्छु सर, बताउनुहोस् न।
अब सुदूरपश्चिम प्रदेशभरि सुरक्षित मातृत्व कार्यक्रमहरूलाई एकदम विश्वसनीय बनाउन प्रत्येक जिल्ला अस्पतालमा सुत्केरी सेवाको कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ।
हजुर हजुर
अनि जिल्लाले सुत्केरी गराउन सकेन भने अनि धेरै अप्ठ्यारो भयो भने हामीले एयरलिफ्टिङद्वारा धनगढी ल्याएर, नेपालगञ्ज ल्याएर, काठमाडौँ ल्याएर पनि त्यो सेवा दिने व्यवस्था हामीले मिलाएका छौँ।
हजुर,
प्रदेश सरकारको जानकारीमा, विशेष गरी सामाजिक विकास मन्त्रालयको जानकारीमा आएको कुराहरू हामीले समयमै त्यहाँको चिकित्सकले सुत्केरी गराउन सकेन भने हामी सुविधा सम्पन्न ठाउँमा ल्याएर पनि सुरक्षित मातृत्वको जुन प्रतिबद्धता सरकारले गरेको छ त्यसलाई पूर्ण रूपमा हामीले अगाडि बढाएका छौँ।
आहा, गजबले अगाडि बढाउनु भएछ मन्त्रीज्यू। हेर्नुहोस् त, तपाईँलाई म तथ्याङ्क बताउँछु। बाजुरा र अछामको मात्रै कुरा गर्ने हो भने 2 महिनाको अवधिमा 10 जना महिला, गर्भवती महिलाले ज्यान गुमाएका छन्।
अब
सर, दुर्गम, हजुर
एकैछिन तपाईँ सुनिदिनुहोस् न मेरा कुरा। उहाँहरूले समयमै अस्पतालमा पुर्याउनु पर्यो, त्यहाँ सकेन भने हामीलाई जानकारी दिनु पर्यो। हामीलाई जानकारी भएको कुरा र अस्पतालमा आएको कुरालाई हामीले त्यो सुत्केरी एकदम विश्वसनीय रूपमा गराउने हो।
मन्त्रीज्यू, तपाईँलाई यहाँ एकैछिन रोक्नु होला, एकैछिन होल्डमा रहनु होला, म तपाईँलाई रोकिहाल्छु।
तर अब घरमा एकैछिन मेरा कुरा सुनिदिनुहोस् न। घरमा
तपाईँलाई तपाईँसम्मको पहुँचमा पुग्नका लागि ती स्थानीय नागरिकसँग, ती दुर्गम ठाउँमा बस्ने नागरिकको एक्सेस सजिलै हुँदैन, यति कुरा ख्याल गर्नुहोला। गाउँ गाउँमा सिंहदरबार भनिएको छ, त्यहाँ जनप्रतिनिधिहरूलाई जानकारी गराइन्छ, तर उहाँहरूले यसको बेवास्ता गर्नुहुन्छ। उहाँहरूले राज्यले प्रदान गर्दै आइरहेको सेवा सुविधाका बारेमा पनि आफ्ना नागरिकहरूलाई जागरुक गराउन सक्नुहुन्न, इन्फर्मेसन दिन सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि यस किसिमको समस्या दोहोरिरहेको छ। सर, यसबारे तपाईँ कतिको सचेत हुनुहुन्छ, कतिको जानकारी हुनुहुन्छ?
अब होइन, हामीले
हजुर
प्रदेश सरकारले समग्र सुदूरपश्चिमका पहाडी जिल्लाका स्थानीय तहका जनप्रतिनिधि साथीहरूलाई पनि हामीले भनेका छौँ, यदि त्यस्तो अवसर आयो भने हामीलाई भन्नुहोस्, हामी समयमै उद्धार गर्छौँ। हामीले अहिलेसम्म 11 जना महिला दिदीबहिनीहरूको एयरलिफ्टिङबाट उद्धार गरेर हामीले पुर्याएका छौँ।
मन्त्रीज्यू, हेर्नुहोस्, समयमै उपचार पाएको भए यी 10 महिलाले 2 महिनाको अवधिमा ज्यान गुमाउनु पर्ने थिएन। र अछाम र बाजुराको केसको बारेमा कुराकानी गर्ने हो भने स्वास्थ्य चौकीमा प्राविधिक छैनन्, डाक्टर छैनन्, सँगसँगै एम्बुलेन्स बिग्रिएको अवस्था छ। यस किसिमको त्यहाँ अवस्था छ, यस किसिमको दुर्दशा छ, स्वास्थ्यमा यति धेरै पछौटेपन छ। मन्त्रीज्यू, तपाईँ भनिरहनु भएको छ सुरक्षित मातृत्व सम्बन्धी कार्यक्रम प्रभावकारी भइरहेको छ भन्नुहुन्छ, तर हेर्नुहोस्, धेरै सन्तानले यो संसार देख्न नपाई उनीहरू मर्नु परिरहेको स्थिति छ।
होइन,
धेरै गर्भवती महिलाहरू मर्नु परिरहेको छ, उनीहरूको कोखमा बच्चा मरिरहेको स्थिति छ, सन्तानलाई जन्म दिन नसकेर आमाको मृत्यु भइरहेको छ।
अब त्यसमा यो अहिले स्वास्थ्यको एकैछिन म तपाईँको यो न्यूज 24 मार्फत के अनुरोध गर्न चाहन्छु भन्दाखेरि एकैछिन मेरो पनि कुरा सुन्नुहोस् न, मेरो कुरा पनि सुनिदिनुहोस् न।
मन्त्रीज्यू, हजुर,
अब हामी प्रदेश सरकारसँग भएको जुन जनशक्ति छ त्यो जनशक्तिलाई हामीले परिचालन गर्ने हो। अब स्वास्थ्य चौकी स्थानीय तहसँग छ, त्यो स्थानीय तहले परिचालन गर्नु पर्यो। स्थानीय तहले आफूले आफ्नो स्वास्थ्य संस्थाबाट हुन सकेन भने हामीलाई जानकारी गर्नु पर्यो। हामी समयमै उद्धार गर्छौँ, हामी समयमै अगाडि बढाउँछौँ त भनेर हामीले भनिराखेका छौँ। अब जो 10 जनाको त्यो अकालमा ज्यान गयो त्यसका लागि म पनि दुखित छु, तर चाहिँ उहाँहरूले समयमा हामीलाई भनेको भए हामी समयमै पुर्याउँछौँ।
अब हेर्नुहोस् मन्त्रीज्यू, मैले तपाईँलाई जानकारी गराइसकेँ।
अब सुदूरपश्चिमको विकटता तपाईँलाई पनि जानकारी होला, कति छ अहिलेसम्म बाटो छैन, अहिलेसम्म एकदम विकट ठाउँ छ सुदूरपश्चिमको, पछौटेपन छ, त्यो मैले पनि बुझेको छु। त्यसैले त हामीले एयरलिफ्टिङद्वारा उद्धार गर्ने, तपाईँहरू समयमा जानकारी गर्नुहोला भनेर हामीले अनुरोध गरेका छौँ।
हजुर, हेर्नुहोस्, तपाईँहरूले स्थानीय सरकारलाई दोष दिने, स्थानीय सरकारको कमी कमजोरी औल्याउने सँगसँगै प्रदेश सरकारसँग जति किसिमको जनशक्ति हो, जस्तो किसिमको स्रोत साधनको अवस्था हो, जतिको त्यो आवश्यकता हो, त्यो अनुसार मात्रै हामी गर्न सक्छौँ भनेर हुन्छ त?
हामीले अहिलेसम्म धेरैको
तपाईँहरूले स्थानीय सरकारले के गरिरहेको छ, स्थानीय तहले के कति प्रभावकारी रूपले काम गरिरहेका छन् भन्ने किसिमको समन्वय गर्नु पर्दैन सर?
स्थानीय तहलाई हामीले दोष दिएका छैनौँ, स्थानीय तहले पनि काम गर्नु भएको छ, दोष दिएका छैनौँ कि उहाँहरूले समयमा पनि हामीले पनि जानकारी गर्नु पर्यो। त्यो प्राथमिक स्वास्थ्य केन्द्र स्थानीय तह मार्फत भएको हुनाले उहाँले पनि हामीले समयमै जानकारी गर्यो भनेपछि हामी उद्धार गर्छौँ भनेको छ।
मन्त्रीज्यू, हेर्नुहोस् त, अस्पताल पुगाउँदा डाक्टर हुँदैन, सँगसँगै अब त्यहाँ जनप्रतिनिधिहरूले पनि प्रपर किसिमको इन्फर्मेसन दिँदैनन्, जानकारी गराउँदैनन् र यो गाउँ गाउँमा सिंहदरबार भनेर सङ्घीयता आयो, तर अझै पनि ती महिलाहरूले उपचार नपाएर, ती दुर्गम ठाउँका बासिन्दाहरूले उपचार नपाएर मर्नुपर्ने यो सङ्घीयता कसका लागि र केका लागि मन्त्रीज्यू, यो बताउनुहोस् त ल।
अब यसका लागि त हामीले यसका लागि डाक्टर साहबहरूको लागि हामीले पनि उहाँहरूको
ती महिलाहरूले अझै पनि
यो सङ्घीयता सम्पूर्ण समग्र जनताका लागि हो, तपाईँ हामी सबैका लागि हो। त्यसबाट सेवा सबैले पाउनुपर्छ, पाइ पनि राखेका छन्।
तर खै त,
कहीँ कतै त्यस्तो भएको हुनसक्छ दुःखद घटना, तर समयमै हामीलाई जानकारी भएपछि हामीले उद्धार गरेका छौँ। अहिलेसम्म हाम्रो जानकारीमा आएको कोही पनि मान्छे हामीले उद्धार नगरेर त्यसै राखेका छैनौँ। तर उहाँहरू के कति कारणले हो, विकटताले हो कि के कति कारणले किन भन्न सक्नु भएन।
तर हेर्नुहोस्, उदाहरण सुन्नुहोस् तपाईँलाई मन्त्रीज्यू एउटा उदाहरण तपाईँलाई यहाँ सुनाउँछु। यति बेला जो एक महिलाले ज्यान गुमाइन्, गर्भवतीका बेला उपचार नपाएर उनलाई समयमै स्वास्थ्य चौकी पुर्याउन नसकिएका कारणले उनले मृत्युवरण गर्नु पर्यो, सँगसँगै बच्चाको पनि मृत्यु भयो र त्यो परिवारमा यति बेला के बितिरहेको छ यसबारे तपाईँलाई म अलिकति सुनाउँछु। सुन्दै हुनुहुन्छ मलाई?
हजुर हजुर,
सुनिराखेका छु।
मन्त्रीज्यूलाई बताउनु होला त तपाईँहरूको घटना, उहाँलाई यसबारे जानकारी छैन, तपाईँ बताउनु होला त तपाईँको परिवारले भोग्नु परिरहेको पीडा, ती महिलाले भोग्नु परेको पीडा, जसरी उहाँको घटना उहाँलाई अस्पताल पुर्याउन सकिएन नि, त्यसबारे बताउनुहोस् त, मन्त्रीज्यूलाई बताइदिनुहोस् त एकपटक।
अरू मन्त्रीज्यू नमस्कार।
नमस्कार।
अब हाम्रो कस्तो छ भने एउटा बजारबाट 1-1.5 घन्टा लाग्ने बाटो।
तपाईँ कहाँ परिचय पाउन, घर कहाँ हो, कुन जिल्ला हो, के हो, परिचय पाउनु पहिला।
मेरो अछाम जिल्ला तुर्माखाँद गाउँपालिका 4 अनि गोदे। अब बजारबाट 1-1.5 घन्टाको बाटो लामो छ। अब हामीले जानकारी नगराएको होइन, जानकारी गराउँदा गराउँदै अब प्रयास गर्दा गर्दै पनि हामीले हस्पिटलसम्म लिने एउटा अवस्था छैन। तर रोड छ अहिले त बल्ल बल्ल, तर रोड छ। तर त्यो अवस्था मान्छे आपतकालीन पर्दासम्म पनि यहाँ तर गाडी आउने सम्भावना छैन। गाडी खोजे पनि मिल्दैन, मान्छे खोजे पनि कि त महँगो भाडा तिरेर जानुपर्छ। अब त्यो गरिब परिवारमा चाहिँ हुर्केका जन्मिएका मान्छेले र बास गरेका मान्छेले अब त्यो 10,000 तिरेर, 5,000 तिरेर, 15,000 तिरेर हामीले एकैचोटि चाहिँ काम गर्न सक्दैनौँ। त्योभन्दा त मृत्युसँग लड्न पनि मान्छे कहिलेकाहीँ बाध्य भएका छन् सर मन्त्रीज्यू। त्यसभन्दा पछाडि हामी
मन्त्रीज्यू सुन्नुभयो? मन्त्रीज्यू सुन्नुभयो यो उहाँको यो पीडा, यो बिलौना तपाईँले सुन्नुभयो?
सुने।
तपाईँहरू त आफ्नो जानकारीमा आएका कुराहरूलाई मात्रै सल्टाउनुहुन्छ सर।
अब उहाँको
मन्त्रीज्यू, तपाईँहरू आफ्नो जानकारीमा आएका कुराहरूलाई मात्रै तपाईँहरू ध्यान दिनुहुन्छ, तर स्थानीयले वास्तविक रूपमा कुन जीवन भोगिरहेका छन्, कुन स्थितिमा उनीहरू बाँचिरहेका छन्, यसबारे तपाईँहरूलाई जानकारी हुँदैन मन्त्रीज्यू।
तुर्माखान कमल। अब बाँकी यसो हुन्छ नि त, हामी जानकारी मेरो कुरा मैले के अनुरोध गरेँ तपाईँलाई भन्दाखेरि, हामीलाई जानकारी नभएको कुरा अब हामीले अब जानकारी छ भन्नु पनि भएन। जानकारी नभएको कुरालाई चाहिँ कसरी अगाडि बढ्ने, पहिला हामीले उहाँले जानकारी मलाई गरिदिएको भए मैले काम गरिनँ भनेपछि त्यसको दोष म लिन सक्छु होइन। तर उहाँको कमल बजार एक सेकेन्ड सुन्नुहोस् न, कमल बजारमा 1500को अस्पताल छ, कमल बजारबाट 1 घन्टाको बाटो तुर्माखान छ, कमल बजारमा एमबिबिएस डाक्टर साहब छन्, अनि त्यहाँ कमल बजारमा एम्बुलेन्स छ।
तपाईँलाई व्यक्तिगत रूपमा भनेका छैनौँ, प्रदेश सरकारको दोष छ यहाँनिर।
के कति कारणले उहाँले त्यो समयमै खबर गर्न सक्नु भएन, त्यो कुरो त उहाँको भयो होइन। उहाँले गाडी पाएन, 5-10 हजारमा तिर्नै सक्दैन भन्नुभयो। अब त्यो एउटा जो मृत्यु भयो त्यो दुःखद भयो, त्यसका लागि
मन्त्रीज्यू, तपाईँले बताएअनुसार त्यहाँ सबै कुराको सेवा सुविधा स्वास्थ्य पूर्वाधारका हिसाबले पनि एकदमै गजब छ भन्ने किसिमको तपाईँको जवाबबाट सुनिन्छ। तर यी 10 महिलाले जुन हिसाबले मृत्युवरण गर्नु पर्यो उपचार नपाएर, यो सुविधा भएकै कारण उहाँहरूले मृत्युवरण गर्नु परेको हो त?
होइन गजब छ। तपाईँको प्रश्न अलि मलाई कस्तो लाग्यो भनेपछि पूर्वाग्रही जस्तो के, मैले गजब छ भने त्यहाँ नजिकै छ भने कमल बजार अस्पताल 1500को,
तपाईँसँग पूर्वाग्रही हुनुपर्ने केही पनि छैन मन्त्रीज्यू, तपाईँसँग पूर्वाग्रही हुनुपर्ने हाम्रो केही पनि छैन। तपाईँले भूगोल बुझ्नु भएको छ, तपाईँलाई जनताले मतदान गरेर जिताएको, त्यो ठाउँसम्म पुर्याएको।
अनि मैले के भने कमल बजारमा 1500को अस्पताल छ, त्यहाँ चिकित्सक छन्, उहाँबाट 1.5 घन्टाको उहाँको बाटो हो, ल्याउन सक्नु भएन। उहाँले आफै भन्नुभयो 10,000 15,000 भन्यो।
हेर्नुहोस्,
अब गाडीवालाको पनि जिम्मा हामीले लिन त मिल्दैन नि त हजुर।
जो स्थानीयले तपाईँलाई मतदान गरेर तपाईँलाई साथ सहयोग गरेर त्यो स्थानसम्म पुर्याए, त्यो स्थानीयको जीवनस्तर कस्तो छ भन्ने बारेमा त तपाईँलाई जानकारी होला नि, कि छैन?
छ, हामी छ प्रत्येक स्थानीय तहको प्रतिनिधि साथीहरूसँग हाम्रो छलफल हुन्छ, बहस हुन्छ, सहयोग के चाहियो, हामीले के गर्नुपर्छ, तपाईँहरूले के गर्नुपर्छ, हामी छलफल छौँ। तर त्यो कमल बजार नजिकै थियो उहाँको, उहाँले तुर्माखान र कमल बजार नजिकै छ, 1500को अस्पताल छ, त्यहाँ अहिले हामीले PCR machine, त्यहाँ कोरोना टेस्ट गर्ने मेसिन पनि त्यहाँ राखेका छौँ।
त्यो हुँदा हुँदै पनि उहाँको मृत्यु कसरी भयो त सर?
अनि त्यहाँ अहिले
उपचारका लागि यस किसिमको अवस्था किन सृजना भयो?
उहाँले आफै भन्नुभयो समयमा पुर्याउन सकेन अस्पतालमा भन्नुभयो नि त उहाँले।
त्यो अस्पताल समयमा नागरिकले पुर्याउन सक्ने वातावरण किन बनाउन सकिएन सर? प्रश्न त यहाँनिर छ नि सर। उहाँहरूले नचाहेर हो त यो?
हो,
उहाँहरूले स्थानीय नागरिकले नचाहेर हो त यो?
अब हेर्नुहोस् न, बाटो पनि छ, अस्पताल पनि नजिक छ, एम्बुलेन्स पनि छ, अनि उहाँले समयमा पुर्याउन सक्नु भएन।
म भन्छु
बडो दुःखदायी घटना हो त्यो, त्यसमा म पनि दुःखी छु होइन। अबका दिनमा त्यस्ता कुराहरूका लागि हामीले सबैले, तपाईँले सञ्चार माध्यमद्वारा हामीले पनि हाम्रा साथीहरूलाई, जनप्रतिनिधि साथीहरूलाई भनेर यस्ता कुराहरू घट्न नदिनका लागि हामी लाग्छौँ। अब यो कसरी घट्न गयो त्यो दुःखद घटना हो। अब नजिकै छ कमल बजार र तुर्माखाँद एकदम नजिक छ, मैले त्यो ठाउँ देखेको छु।
ठिक छ, तपाईँले नजिकै जुन हिसाबले भन्नुभएको छ नि, यसबारे पनि हामी बुझ्छौँ।
अब
सुन्दै हुनुहुन्छ स्थानीय जो हामीसँग हुनुहुन्छ, उहाँले
हस् हस्
हजुर हजुर एकदम
बताउनु भए अनुसार त्यहाँ स्वास्थ्य पूर्वाधार सबै कुरा छ, नजिकै छ, सहजै छ, अस्पताल पुर्याउन सकिन्थ्यो भनेर भन्नुभएको छ।
कमल बजार अस्पताल छ, 1500को अस्पताल छ त्यहाँ।
तपाईँहरूले समयमा अस्पताल नपुर्याएको हो त? त्यहाँ पूर्वाधारका हिसाबले अत्यन्त गजब छ, सम्पन्न छ त्यो ठाउँ।
अब एउटा गजब र सम्पन्न भएको भए त सर हामीले पुगाउन सक्ने के त, घरमा रोड छ, घरको तेलामा पनि रोड छ, तर गाडी छैन। एउटा एम्बुलेन्स समेत त छैन, तर प्राइभेट गाडी पनि छैन यहाँ आउने त्यति बेला। अब हामीले त्यहाँ सम्बन्धित ठाउँमा र त्यो स्वास्थ्य चौकी मगलसेन कमल बजार अहिले तुरुमाखाको एउटा एम्बुलेन्स समेत त यहाँ बिग्रिएर एउटा खाल्टोमा छ भनेपछि अब हामीले कमल बजारको एम्बुलेन्स त्यति बिरामी मर्न लाग्यो हामीले कहाँबाट बोलाउने सर? यहाँ हामीले कसरी बोलाउने?
हजुर
हामीले त्यो सम्बन्धी निकाय एउटा मगलसेन जिल्ला अस्पतालको हामीले।
म राखौँ त हजुर, म यो असोज एउटा उसमा छ,
मन्त्रीज्यू एकपटक मलाई सुन्नुहोला। हेर्नुहोस्
तपाईँको फोन आएर उठाएको हुँ मैले। ल ल भन्नुहोस्।
मन्त्रीज्यू सुन्नुहोला, बाटो छ गाडी छैन, अस्पताल छ डाक्टर छैन, एम्बुलेन्स छ चालक छैन, बिग्रिएको छ सर। अब कसरी ती महिला उपचारका लागि सहज रूपमा पुग्न सक्थिन् त
कमल बजारमा अब एम्बुलेन्स के थियो मलाई थाहा छैन। कमल बजारमा डाक्टर छन्, 15 सयको अस्पताल छ।
सर? डाक्टर भएको सर, डाक्टरको उपचार
कमल बजारबाट तुर्माखा नजिकै हो। अब उहाँले बाटो पनि छ, गाडी पाइएन भन्यो। अब त्यो त
सर, एम्बुलेन्स बिग्रिएको अवस्थामा हुन्छ, एम्बुलेन्स भए पनि चालक हुँदैन, अस्पतालमा डाक्टर हुँदैनन् सर।
अब गाडी नहुनु, अब
यसरी हेर्नुहोस् त, 2 महिनाको फेरिस्त। तपाईँलाई यो एउटा उदाहरण घटना मात्रै हो सर, मैले बताएँ तपाईँलाई यो दुःखद लाग्नुपर्ने, तपाईँले यसलाई गम्भीर रूपमा लिनुपर्ने हो सर। तपाईँको जवाफ त यस्तो पाइरहेको छ, त्यहाँ सबै कुरा सेवा सुविधा छ, सबै कुरा हुँदाहुँदै पनि स्थानीयले आफैले गल्ती गरिरहेका छन्, त्यसै गुनासो गरिरहेका छन्।
एकदम गम्भीर रूपमा लिएछौँ। अबका दिनमा आज मात्रै म सबैलाई त्यो परिपत्र गर्छु, त्यो गर्छु। ल
उहाँहरूलाई रहर छ सर, आफ्नो परिवारको व्यक्तिलाई गुमाउने रहर हुन्छ सर कसैलाई?
र छैन, त्यो बुझेँ मैले, छैन छैन।
यस्तो संवेदनशील विषयमा कुराकानी गरिरहेका छौँ सर।
हस् हस्, धन्यवाद तपाईँको सुझावका लागि धन्यवाद। अब हामी पनि त्यो त्यहाँ स्थानीय तहका साथीहरूलाई भनेर स्थानीय त्यो स्वास्थ्य कार्यालय अस्पतालहरूलाई साँच्चै गर्छौँ हामी।
सर यो प्रश्नबाट तपाईँ नपन्छिनु सर, उत्तरदायित्वबाट नपन्छिनुहोस् तपाईँ।
म पन्छिँदैन, म उत्तरदायित्वबाट पन्छिँदैन।
हेर्नुहोस्, सुन्नुहोला,
मेरो दायित्व हो, मेरो दायित्वभित्र पर्ने कुराका लागि म पन्छिँदैन। हामीले
हेर्नुहोस् सर, अहिले अब विशेष गरी
ती काम गर्नका लागि पदमा आएका छौँ, हामी त्यो काम गर्छौँ। अब हाम्रो जनशक्तिले भ्याएसम्म, हाम्रो त्यो त्यहाँ पहुँचले भ्याएसम्म गर्छु। अब कुनै ठाउँमा त्यस्तो छ भनेपछि म तपाईँको यो लोकप्रिय न्यूज 24 मार्फत म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, कहीँ तपाईँ अस्पतालमा पुर्याउन सक्नुहुन्न भने सामाजिक विकास मन्त्रालयमा खबर गर्नुहोस्।
हेर्नुहोस् मन्त्रीज्यू,
हामी हवाई उद्धार गरेर पनि त्यो सुरक्षित मातृत्वका लागि प्रदेश सरकार एकदम इमान्दारीपूर्वक सबैसँग म अनुरोध गर्न चाहन्छु। तपाईँ सक्नुहुन्न भनेपछि हामीलाई जानकारी गर्नुहोस्, हामी समयमै उद्धार गरेर धनगढी, नेपालगञ्ज, काठमाडौँ जहाँ पठाएर हुन्छ हामी त्यो उद्धार गरेर सुत्केरी सुरक्षित मातृत्वको लागि सुरक्षित सुत्केरी गराउन हामी
मन्त्रीज्यू, तपाईँले ठ्याक्कै हवाई उद्धारको कुरा पनि जोड्नुभयो, यहाँनिर हवाई उद्धारको कुरा पनि जोड्नुभयो। अब राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत दुर्गम क्षेत्रका महिलाहरूलाई विशेष गरी गर्भवती तथा सुत्केरी महिलाका लागि हवाई उद्धारको व्यवस्था पनि गरिएको छ। अब यो हवाई उद्धारमा तपाईँहरूले कतिको प्रभावकारिता हिसाबले काम गरिरहनु भएको छ, तपाईँहरूको हेलिकप्टरले कतिको काम गरिरहेको छ, यसबारे बताउनुहोस् त सर।
होइन। हामीलाई त्यो राष्ट्रपति महिला उद्धारसँग हाम्रो छैन, हाम्रो प्रदेश सरकारसँग विशेष गरी सामाजिक विकास मन्त्रालयमा त्यो के अरे सुत्केरी हुन सकेन, त्यहाँ एम्बुलेन्सको व्यवस्था छैन, बाटो छैन, हामीलाई उद्धार गर्नु पर्यो भनेपछि हामीले अहिलेसम्म 11 जनाको उद्धार गरेका छौँ।
हजुर हजुर।
कसैलाई धनगढी ल्याएका छौँ, कसैलाई नेपालगञ्ज ल्याएका छौँ, कसैलाई काठमाडौँ पुर्याएका छौँ। त्यो हामी प्रदेश सरकारले गरेका छौँ र राष्ट्रपतिको कार्यालयबाट पनि केही केही त्यो कार्यक्रम र उद्धार भइराखेको छ।
अब विशेष गरी मन्त्रीज्यू, यस किसिमको दुःखद समाचार हामीले पनि सम्प्रेषण गर्न नपरोस्। महिलाहरूले उपचार नपाएर उहाँहरूको ज्यान गयो, सँगसँगै बालबच्चाको ज्यान गयो, अन्य कुनै पनि नागरिकको ज्यान गयो भन्ने किसिमको हामीले दुःखद समाचार सम्प्रेषण गर्न नपरोस्। यदि तपाईँले बताइसक्नु भएको छ सामाजिक विकास मन्त्रालयलाई खबर गर्नुहोला भनेर भन्नुभएको छ, यसका लागि कसरी सम्पर्क गर्ने यस माध्यमबारे पनि आम दर्शक महानुभावहरूलाई जानकारी गराइदिनुहोस्, ताकि उहाँहरूले सहज रूपमा कुनै किसिमको समस्या भए तपाईँहरूलाई सम्पर्क गर्न सकुन् र यसका लागि सामाजिक विकास मन्त्रालयमा अथवा तपाईँमा कसरी उहाँहरूले आफ्नो पहुँच पुर्याउने, कसरी सम्पर्क गर्ने, यसबारे बताउनुहोस् त।
होइन, त्यो पहिला उहाँहरू नजिकको स्वास्थ्य संस्थामा जानुहुन्छ, त्यहाँ गर्न सकिएन भने स्वास्थ्य संस्थाले को त्यहाँको प्रमुखले हामीलाई फोन गर्छ र हामी वा त्यो त्यस ठाउँमा हेलिकप्टर पठाउँछ र उहाँको उद्धार गरेर जहाँ उहाँलाई उपयुक्त हुने ठाउँ हो त्यहाँ पुर्याउँछ।
तपाईँहरूको हटलाइन छैन आफ्नो कुनै? त्यस सिधै उहाँहरू।
हटलाइन छ, सामाजिक विकास मन्त्रालयको फोन छ, टेलिफोन नम्बर छ, सब छ।
हजुर,
स्वास्थ्य निर्देशनालयमा फोन गरे पनि हुन्छ, त्यो सम्बन्धित जिल्लाको स्वास्थ्य कार्यालयमा फोन गरे पनि हुन्छ, जिल्ला अस्पतालमा फोन गरे पनि हुन्छ। सबै हाम्रो त्यो संरचना छ, त्यहाँबाट चाहिँ हामी जसरी पनि उद्धार गरेर ल्याउँछौँ।
हस्, यो उद्धार गरेर ल्याउँछौँ भन्ने प्रतिबद्धता जुन जनाउनु भएको छ र यो बोलीमा मात्रै सीमित नहोस्, किनभने दुःखद तथ्याङ्कबारे तपाईँलाई जानकारी दिएका छौँ सर।
ल ल ल, हुन्छ। हामीले ल्याइ त गरिराखेका छौँ, गरेकै काम हो, गरेकै कामलाई गरेको भनेका हो।
सर गरेको भन्नुहुन्छ, तर हेर्नुहोस् त 2 महिनाको अवधिमा 10 जना महिलाको ज्यान गइसक्यो दुर्गम क्षेत्रका।
यो पालि पनि यो वर्षको होइन, उहाँ हाम्रो जानकारीमा उसमा आउनु भएन, जानकारीमा आउनु भएन, त्यो हामीले थाहा नपाएपछि त अब के गर्ने हेर्नुहोस्। यो वर्षको बजेटमा हामीले त्यस्तोको लागि 50 लाख रुपियाँ बजेट छुट्याएको छ एयर लिफ्टिङको लागि।
हामी त्यस्तो पश्चिम त्यस्तो महिला दिदीबहिनीहरूलाई कोही पनि अकालमा मृत्यु वरण गर्न नपरोस्, सुत्केरी हुन नसकेर भनेर हामीले कार्यक्रमले ल्याएको छौँ भनेपछि त अब त्यो नगर्ने कुरै भएन, होइन?
हजुर, हस्, यो कार्यक्रम तपाईँहरूको जुन हिसाबले तपाईँहरूले कार्यक्रम ल्याउनु भएको छ प्रभावकारी बनोस् आगामी दिनमा र यो विषयमा अत्यन्त संवेदनशील रूपमा लिनुहोला सर। तपाईँहरूले गरेको राम्रो कामको चाहिँ हामी समाचार टेलिभिजनमा देखाउन पाऊँ, यस विषयलाई लिएर बडो गम्भीरताका साथ लिनुहोला सर। अत्यन्त संवेदनशील विषय छ।
हस्, धन्यवाद।
समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
स्थानीयज्यू सुन्दै हुनुहुन्छ मलाई?
हजुर हजुर, सुनिरहेको।
हजुर, अब विशेष गरी हामीले यस विषयलाई लिएर कुराकानी गऱ्यौँ। अब यो पीडा तपाईँहरूको परिवारमा यति बेला छ, धैर्य गर्नुहोला। धैर्य धारणका लागि हामी त्यो शक्ति प्रदान गरौँ भन्ने किसिमको कामना गर्छु। समय र जानकारीका लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले यो अत्यन्त संवेदनशील विषय यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। 2 महिनाको अवधिमा 10 महिलाले सुदूरपश्चिम प्रदेशमा ज्यान गुमाएको स्थिति छ। आजका लागि यिनै विषयवस्तुसहित कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। यदि कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासा, कुनै जानकारी र आफ्ना गाउँठाउँमा भएका व्यतिथि विसङ्गतिबारे जानकारी गराउनु पर्नेछ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। र सँगसँगै जसरी तपाईँले स्मार्टफोन आफ्नो खल्तीमा बोक्नु भएको छ त्यसै गरी स्मार्ट बन्नुहोला र त्यो स्मार्ट बनेर भिडियो कैद गरेर हामीलाई पठाउनुहोला र जसका लागि टोलफ्री नम्बर १६६० ०११ 24 24, एनसेल नम्बर ९८०१५७२४२४ र भाइबर नम्बर ९८८४०११०३७ यी हटलाइनमा तपाईँले हामीलाई जानकारी गराउनुहोला भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।